लाग्छ अब कुनै ओखतीले छुन्न दुखेको टाउकोमा, लाग्छ अब कुनै ओखतीले छुन्न दुखेको टाउकोमा, जबसम्म तिम्रो हात सलबलाउन्न दुखेको टाउकोमा, जबसम्म तिम्रो हात सलबलाउन्न दुखेको टाउकोमा। आतिन्छन् छोराछोरीहरूले पिर गर्छन् भनेर, आतिन्छन् छोराछोरीहरूले पिर गर्छन् भनेर, आमाले फेतासम्म कस्नुहुन्न दुखेको टाउकोमा, आमाले फेतासम्म कस्नुहुन्न दुखेको टाउकोमा। लाग्छ अब कुनै ओखतीले छुन्न दुखेको टाउकोमा, जबसम्म तिम्रो हात सलबलाउन्न दुखेको टाउकोमा। हस्, यहाँहरू सम्पूर्णमा हार्दिक नमन। र फेरि म एक भेट तपाईँहरू बिचमा एक भेट लिएर आएको छु। आराम हुनुहुन्छ, आराम रहनुहोस्, सचेत रहनुहोस्, संयमित रहनुहोस् र थोरै थोरै सृजनशील पनि रहनुहोस्। र म पहिला एउटा गजल वाचन गर्छु, त्यसपछि एउटा तरनुम प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ अनि आफ्नै सम्झेर सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब विश्वास नै हो सबैभन्दा ठुलो कुरा र तपाईँको साथ छँदैछ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। मायाको यही एउटा कुरा मन पर्दैन मलाई, मायाको यही एउटा कुरा मन पर्दैन मलाई, मायाको यही एउटा कुरा मन पर्दैन मलाई। म कसको थिएँ र अब तिम्रो हुनुपर्छ, म कसको थिएँ र अब तिम्रो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना, तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना, तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना। तर यस्तो नभन्नुहोस् कि अरू होचो हुनुपर्छ, तर यस्तो नभन्नुहोस् कि अरू होचो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेहरूलाई, सहाराले पनि काम गर्दैन केही नहुनेहरूलाई। बैशाखी टेक्नका लागि पनि हात बलियो हुनुपर्छ, बैशाखी टेक्नका लागि पनि हात बलियो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन, सहाराले पनि काम गर्दैन केही नहुनेलाई। बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। र म अब एउटा गजल तरनुममा प्रयास गर्छु। उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। रो सोच्न थाल्छ लिही चारो ठुँडमा, छ भोकै कि खायो बचेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ? स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ? आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? चरो सोच्न थाल्छ लिही चारो ठुँडमा, चरो सोच्न थाल्छ लिही चारो ठुँडमा, छ भोकै कि खायो बचेरो कहाँ छ? उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ? हस्, धेरै धेरै आभारी छु, हृदय त आभार यहाँहरूलाई। हुन्छ, फेरि अर्को भेट हाम्रो हुने नै छ। तबसम्मका लागि तपाईँको हरपल सुखद होस्, शुभ रहोस्। हस् त, नमस्ते। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? चरो सोच्न थाल्छ लिही चारो ठुँडमा, चरो सोच्न थाल्छ लिही चारो ठुँडमा, छ भोकै कि खायो बचेरो कहाँ छ? उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ? स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? स्वयं आँसु पुछ्दै नरो जिन्दगानी स्वयं आँसु पुछ्दै, नरो जिन्दगानी कठै भन्ने मान्छे नि तेरो कहाँ छ।